छ प्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ प्रभु। आजको दिनमा प्रभु तपाईँको उपस्थिति हामी माग्दछौँ। हामी भजनहरू गाउनेछौँ, स्तुति प्रशंसा आराधना गर्नेछौँ, वचनद्वारा हामी सुन्नेछौँ प्रभु। हरेक कुराहरूमा तपाईँको उपस्थिति, तपाईँको अनुग्रह, आशिष तपाईँले राखिदिनुहोस्। हामी एक एकको हृदयलाई तपाईँले तयार गर्नुहोस्, तपाईँलाई भेट्न, तपाईँबाट तृप्त हुनलाई प्रभु तपाईँले हामीलाई सहायता गर्नुहोस् प्रभु। जतिजना जोडिँदै हुनुहुन्छ हरेकलाई तपाईँले ल्याउनुहोस्, अनुग्रह गर्नुहोस् प्रभु। सबै यो नेटका कुराहरूमा, सबै यो उपस्थितिका कुराहरूमा तपाईँ परमेश्वरको हस्तक्षेप, तपाईँको अनुग्रह राखिदिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद छ। सबै कुराहरू तपाईँको चरणमा अर्पण गर्दै आशिष माग्छौँ येशू प्रभुको नाम, आमेन। हुन्छ, हामी 27 नम्बर कोरस गाएर हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। आजको दिन उनले सृजेका। आजको दिन, आजको दिन उनले सृजेका, उनले सृजेका।
दिन, आजको दिन रमाउँदै जाऊ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। आजको दिन उनले सृजेका, रमाउँदै जाऊ र खुसी मनाऊ। आजको दिन, आजको दिन उनले सृजेका।
हुन्छ, हामी त्यसरी नै हामी अर्को भजन गाउनेछौँ। भजन नम्बर 304 गाउँ। जीवन अँध्यारोमा जब आउँछ धूप, जब हरिस र हराउँछ सुख, तब आशिष गर्न येशूलाई हेर, आशिष गर्न गर्दै लौ त कति धेर, आशिष गर्न गर्न एकै, आशिष गर्न हेर छन् अनेक, आशिष गर्न छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। फिक्री शोकको भारी तिमी बोक्छौ कि आउने दिनको लागि बाँच्छौ कसरी? बाइबल पढ्दाखेरि तिमी बुझ्नेछौ, हाम्रा प्रेमी पिताबाट सब पाउँछौ। आशिष गर्न गर्न एकै, आशिष गर्न हेर छन् अनेक, आशिष गर्न छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। धन सम्पत्ति हेर्दा थुप्रै अर्कैको, तब सम्झौ हाम्रो धन छ स्वर्गको। यस संसारको धनले शान्ति मिल्दैन, तर येशू डाक्छ जहाँ पीर छैन। आशिष गर्न गर्न एकै, आशिष गर्न हेर छन् अनेक, आशिष गर्न छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो। दिन दिन लडाइँ
हुन्छ सदा संसारमा, शैतान जित्न खोज्छ हामीलाई सदा। येशू छेउमा बस्दा शक्ति दिनेछन्, स्वर्ग नपुसम्म आशिष गन्दै गन। आशिष गन गन एक एक, आशिष गन हेर छन् अनेक। आशिष गन छक्क पर्नेछौ, प्रभुले तिमीलाई कति दिनुभयो।
सुनिरहनु भएको छ? त्यस्तै छ क्या।
सुनिरहेको छ।
सुनिरहनु भएको छ है? नेट अलि स्लो स्लो जस्तो लाग्यो।
हजुर।
हुन्छ, यो भजनमा हामी हेऱ्यो भने यहाँ साँच्ची नै भनिएको छ कि आशिष गन गन हेर, यीशुलाई हेर, अनि आशिष गन्दा गन्दै लौ त कति धेर भनेको छ है। अनि साँच्ची नै हाम्रो जीवनमा हामीले आशिष गन्ने हो भने यति धेरै आशिषहरू प्रभुले दिनुभएको छ, हामी त्यो गनेर पनि हामी गन्न सक्दैनौँ। कतिचोटि हामी त्यो आशिषहरूलाई पनि हामी थाहा गरिरहेका हुँदैनौँ, तर हामीले हर समय प्रभुले दिनुभएको हरेक आशिषहरू गनेर प्रभुलाई धन्यवाद दिनुपर्ने। अनि साँच्चै नै यहाँ भनेको छ कि फिक्री शोकको भारी तिमी बोक्छौ कि आउने दिनको लागि बाँच्छौ कसरी? बाइबल पढ्दाखेरि तिमी बुझ्नेछौ, हाम्रा प्रेमी पिताबाट सब पाउँछौ। आमेन। अनि साँच्चै नै प्रभुले हामीलाई हरेक आशिषहरू दिनुभएको छ। शैतानसँग लड्न, यो शोक अनि फिक्रीको जीवनमा हामीलाई प्रशस्त मात्रामा दिन, अनि प्रभुले हामीलाई हर समय हामीलाई प्रभुको आशिषहरू दिएर राख्नुभएको छ। अनि प्रभु परमेश्वरलाई धन्यवाद भएको होस्। हामी यो समयमा हामी भजन सङ्ग्रह 18बाट हामी हेर्ने, भजन सङ्ग्रह 18, तपाईँहरूले बाइबल पल्टाउन सक्नुहुन्छ। भजन सङ्ग्रह 18को हामी 1देखि 6 पदसम्म हामी पढ्नेछौँ। भजन सङ्ग्रह 18, 1देखि 6 पदसम्म है। भजन सङ्ग्रह 18को 1देखि 6 पदसम्म हामी पढ्नेछौँ। यहाँ शीर्षकमा भनिएको छ, परमेश्वरले छुटकारा दिनुभएकोमा परमप्रभुको प्रशंसा है। शीर्षकमा लेखिएको छ, परमप्रभु परमेश्वरले छुटकारा दिनुभएकोमा परमप्रभुको प्रशंसा। अनि यहाँ 1 पदमा लेखिएको छ, हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। म परमप्रभुलाई पुकार्छु, जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका डोरीहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो। पातलका डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरेँ र मद्दतको निम्ति मेरा परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकार उहाँको सामु उहाँका कानमा पुग्यो। आमेन। अनि साँच्चै नै यहाँ भनिएको छ कि परमप्रभु चाहिँ हाम्रो शक्ति हुनुहुन्छ अनि हामी प्रेम गर्छौँ परमेश्वरलाई। आमेन है। प्रभु हाम्रो शक्ति हुनुहुन्छ अनि हामी परमेश्वरलाई प्रेम गर्छौँ। किन भन्दाखेरि चाहिँ उहाँ हाम्रो चट्टान हुनुहुन्छ, उहाँ हाम्रो किल्ला हुनुहुन्छ, अनि उहाँ हाम्रो उद्धारक हुनुहुन्छ। अनि हामी जसमा चाहिँ हामी शरण लिन्छौँ, हर समय हामी शरण लिन्छौँ, अनि जसले चाहिँ हामीलाई सुरक्षित राख्नुहुन्छ। चाहे त्यो मृत्युले हामीलाई बेरे तापनि, आपद विपदले हामीलाई घेरे तापनि हामी प्रभुमा शरण लिन्छौँ अनि उहाँले हाम्रो स्वर सुनेर त्यसको उत्तर दिनुहुन्छ। आमेन। अनि दिनुभएको छ आजको दिनसम्म प्रभुले हामीलाई हरेक पासोबाट बचाएर राख्नुभएको छ, हरेक आपद विपदबाट हामीलाई बचाएर राख्नुभएको छ, किनभने उहाँ चाहिँ हाम्रो ढाल हुनुहुन्छ।
हामीलाई बचाउने, हाम्रो विरुद्धमा शत्रुहरू आए तापनि उहाँ चाहिँ हाम्रो अगाडि खडा रहेर, किल्ला भएर, ढाल भएर अनि हामीलाई सुरक्षा दिनुभएको छ। आमेन। उनी परमेश्वरलाई हामी धन्यवाद दिनेछौँ। अनि हामी यो समयमा हामी 42 नम्बरको कोरस गाउँदै, 41 र 42 हामी सँगसँगै गाउँ। अनि त्यो कोरस गाउँदै हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। यहाँ भनेको छ, धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछु। अनि हामी 42 पनि हामी सँगै गाउनेछौँ, हुन्छ? धन्यवादी
भई उहाँको ढोकाभित्र पस्नेछु, आँगनभित्र प्रशंसा साथ भन्नेछु, यो त्यही दिन जो प्रभुले बनाउनुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो।
उहाँले
मलाई सत्यनाशको खाडल र दलदले हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति।
र परमेश्वर तपाईँलाई धन्यवाद चढाउँदछौँ।
हालेलुया प्रभु, हालेलुया, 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 हालेलुया प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ प्रभु येशू।
तपाईँ हाम्रो शक्ति हुनुहुन्छ। तपाईँ मेरो चट्टान, मेरो किल्ला। म तपाईँमा शरण लिन्छु प्रभु। तपाईँ परमेश्वर मेरो ढाल हुनुहुन्छ।
हालेलुया।
तपाईँले प्रभु मलाई मृत्युको अन्धकारमय घाँटी भएर जानु
ओ प्रभु, तपाईँलाई धन्यवाद दिँदछौँ।
धन्यवाद छ पिता यो समयका लागि, यो जीवनको लागि धन्यवाद चढाउँछौँ तपाईँ।
परे तापनि प्रभु तपाईँले मलाई छुटकारा दिनुभयो। मेरो
हालेलुया प्रभु,
म संसारको योग्य परमेश्वर, तपाईँ परमप्रभु परमेश्वर हुनुहुन्छ।
खुट्टाहरूलाई तपाईँले चट्टानमाथि बसाल्नुभयो। म सत्यानाशको खाडामा भए तापनि तपाईँले निकालेर दलदले हिलोबाट तानेर प्रभु तपाईँको चट्टानमाथि तपाईँले बसाल्नुभयो।
हाम्रो चट्टान, हाम्रो शरण स्थान। ओ हालेलुया, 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 हालेलुया। हामीलाई मुक्ति दिनुहुने परमेश्वर पिता, साँच्चै नै प्रभु यो कठोर अवस्थाहरूमा खुसी हुनुपर्ने तपाईँले हामीलाई जनाउनु भएको छ प्रभु।
र म आज तपाईँमा खुसी छु, तपाईँमा आनन्दित छु प्रभु। तपाईँमा प्रमाण गर्दछु प्रभु, किनभने तपाईँले छुटकारा दिनुभएको छ, किनभने तपाईँले मलाई चङ्गाई दिनुभएको छ, किनभने तपाईँले मलाई विजय दिनुभएको छ प्रभु।
हालेलुया प्रभु, हामी धन्यवाद चढाउँछौँ, महिमा चढाउँछौँ। हालेलुया।
तपाईँले हामी मण्डली परिवारलाई तपाईँले छुटकारा दिनुभयो, तपाईँले जय दिनुभएको छ। हामीलाई मृत्युले बेरे तापनि, मृत्युको त्यो डोरीहरूले बेरे तापनि तपाईँ परमेश्वरले हामीलाई छुटकारा दिनुभयो। हाम्रो पुकारा सुन्नुभयो, हाम्रो पुकाराहरू तपाईँको कानमा पर्यो प्रभु, अनि त्यसको उत्तर तपाईँले दिनुभयो। तपाईँलाई धन्यवाद दिन्छु आज प्रभु। हरेक आशिषहरू भन्दा प्रभु तपाईँले यति धेरै आशिषहरू दिनुभएको छ, जुन आशिष पाउने योग्यता हामी थिएनौँ, तर तपाईँ परमेश्वरले आशिष दिनुभएको छ प्रभु। तपाईँको बल शक्ति, तपाईँको चङ्गाइमा तपाईँले हरेक दिनमा दिनुभएको बल शक्ति प्रभु, यो आयुको लागि तपाईँलाई धन्यवाद, यो परिवारको लागि तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएको यो मण्डलीको लागि तपाईँलाई धन्यवाद, तपाईँले दिनुभएको यो साथीभाइहरूको लागि तपाईँलाई धन्यवाद चढाउँदछौँ।
येशू, तपाईँलाई धन्यवाद छ। येशू राजा, संसारको ज्योति ओ धन्यवाद। हालेलुया, हालेलुया, हालेलुया।
जीवनको हरेक पल पलमा दिनुभएको हरेक आशिषहरूको लागि तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँ चट्टान खडा गर्नुभयो।
सृष्टिकर्ता परमेश्वर,
प्रभु, हाम्रो विरुद्धमा आउने सबै खडा गर्नुभयो प्रभु।
सूर्य मण्डलको सिस्टमलाई तपाईँले बसाल्नु भएको छ।
परमेश्वरलाई धन्यवाद।
संसारको सूर्यहरू तपाईँले हामीलाई दिनुभएको छ। आज तपाईँले त्यो सूर्यमण्डलको सिस्टमलाई एक सेकेन्ड मात्र बन्द गरेर आज पाप पछाडि
तपाईँलाई प्रभु परमेश्वर तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वरले दलदली हेवाबाट तान्नुभयो प्रभु।
आज हो प्रभु तपाईँ परमेश्वरले स्थान दिनुभएको छ, उच्च स्थान दिएर हामीलाई शरीरमा शिर तपाईँले तुल्याउनु भएको छ।
परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामीलाई प्रभु उच्च रहेको प्रभु तपाईँले शिर तुल्याउनु भयो।
आज ओ प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद।
प्रभु परमेश्वर तपाईँलाई धन्यवाद प्रभु। तपाईँ परमेश्वरले दिनुभएका आशिषहरूको लागि तपाईँलाई धन्यवाद।
सर्वश्रेष्ठ जाति भनेर हामीलाई तपाईँले चुन्नुभयो, छान्नुभयो, तपाईँको ठाउँमा तपाईँको चरणमा तपाईँले ल्याउनुभयो।
धन्यको प्रभु तपाईँलाई। ओ परमेश्वर तपाईँलाई धन्यवाद, धन्यवाद।
ओ प्रभु तपाईँलाई धन्यवाद, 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 धन्यवाद। प्रभु तपाईँले संसारलाई यो शरीर मात्र लिएर आत्मा त तपाईँले लिएर जानुहुन्छ।
सारा आदर, सारा भक्ति, सारा महिमा, प्रशंसा प्रभु तपाईँलाई चढाउँदछौँ।
तपाईँ परमेश्वरको राज्यमा हामीलाई पृथ्वी जति छ परमेश्वरकै महिमा, प्रशंसा, परमेश्वरकै ओ प्रभु महिमा प्रशंसा जय जयकार हुन्छ।
तपाईँको नामलाई तपाईँलाई धन्यवाद। आज बिहान तपाईँको नामलाई धन्यवाद, धन्यवाद चढाउँदछौँ। तपाईँको नामलाई धन्यवाद, आदर, भक्ति, महिमा, प्रशंसा। प्रभु तपाईँले दलदली हेवाबाट तान्नुभयो प्रभु।
तपाईँलाई धन्यवाद।
तपाईँ महिमा आदर भक्ति प्रशंसा परमेश्वर, तपाईँलाई धन्यवाद प्रभु।
तपाईँ परमेश्वरलाई धन्यवाद।
ओ तपाईँलाई धन्यवाद।
धन्यवाद येशू।
हालेलुया, ओ हालेलुया, धन्यवाद येशू। ओ तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा।
महिमा दिनेछु, प्रशंसा गर्नेछु, स्तुति चढाउनेछु सदैव तपाईँलाई। मेरा यी ओठले सदैव गाउनेछु गीत तपाईँको। सम्मा सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए। सिंहासनमा विराजमान प्रभु, मेरो पापलाई उठाइलाने, मेरो क्रुसलाई आफै बोकी, मृत्युलाई जिती मलाई बचाए।
Hallelujah, hallelujah.
Oh, hallelujah,
Hallelujah.
येशू, तपाईँ येशूले मलाई बचाए, म गाउनेछु हालेलुया येशू, तपाईँ येशूलाई महिमा। हालेलुया। म गाउँछु हालेलुया येशू, तपाईँ येशूलाई हालेलुया, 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 म हालेलुया गाउँछु येशू तपाईँलाई।
अधिकार भएको।
मलाई बचाउनु भयो येशू।
ए अन्दर।
हालेलुया।
धन्यवाद छ। भन्नुहुनेछ, संसारमा सङ्कट हुनेछ, तर धैर्य गर, मैले संसारलाई जितेको छु। आमेन। परमेश्वर संसारका भन्दा महान प्रकाश हुनेछ, हाम्रो उच्च नाम येशू।
प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद। तपाईँले मेरो क्रुस तपाईँले उठाउनुभयो मलाई बचाउनको लागि। तपाईँको सिंहासन अघि आएर म तपाईँलाई दण्डवत गर्दछु। हामी तपाईँले परिवार तपाईँको चरणमा आएर हामी दण्डवत गर्दछौँ, किनभने प्रभु तपाईँले मानव जातिको क्रुस उठाउनुभयो हामीलाई बचाउनको लागि, हामीलाई तपाईँसँग मिलापमा ल्याउनको लागि। परमेश्वर तपाईँलाई धन्यवाद। तपाईँ हामीलाई प्रभु बचाएर हामीलाई त्यत्तिकै छोड्नु भएन प्रभु। तपाईँ हामीसँगै सधैँ रहनु भएको छ। तपाईँले हामीलाई प्रभु मोलेर किनेर प्रभु त्यत्तिकै छोड्नु भएन, तर तपाईँ हामीसँग सधैँ रहनु भएको छ प्रभु। तपाईँलाई धन्यवाद, धन्यवाद प्रभु। तपाईँलाई जति धन्यवाद दिए पनि पुग्दैन प्रभु।
धन्यवाद। येशू सर्वोत्तम नाम छ, शान्तिदाता प्रतापी प्रभु, इम्मानुएल ईश्वर हामीसँग, धन्य उद्धारक जिउँदो वचन। येशू सर्वोत्तम नाम छ, शान्तिदाता प्रतापी प्रभु, इम्मानुएल ईश्वर हामीसँग, धन्य उद्धारक जिउँदो वचन।
प्रभु परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँ हाम्रो इमानुएल परमेश्वर, तपाईँ सधैँभरि हामीसँग रहनुहुने परमेश्वर, हाम्रो उद्धारक, हाम्रो गढ, हाम्रो किल्ला, हाम्रो चट्टान, हाम्रो ढाल प्रभु तपाईँ नै हुनुहुन्छ, जसमा हामी शरण लिन्छौँ। तपाईँ हाम्रो शक्ति हुनुहुन्छ, जसले हामीलाई शक्ति प्रदान गर्नुहुन्छ। तपाईँ परमेश्वरलाई हामी प्रेम गर्छौँ अनि तपाईँले हामीलाई प्रेम गर्नुहुन्छ। र परमेश्वर तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले हाम्रो जीवनमा, हाम्रो मण्डलीमा, हामी हाम्रो परिवारमा, व्यक्तिगत जीवनमा, संसारमा प्रभु हामीलाई अनुग्रह गर्नुभएको छ। हामीलाई प्रभु तपाईँले मृत्युको पासोबाट तपाईँले बचाएर राख्नुभएको छ। हामीलाई आपद विपदमा बचाएर राख्नुभएको छ प्रभु। तपाईँले आज यो दिनहरू देख्ने अवसर तपाईँले दिनुभएको छ प्रभु। परमेश्वर तपाईँलाई धन्यवाद दिन्छ। हामी एक एकले चढाएको धन्यवादको भेटी तपाईँले सुन्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु।
तपाईँको आराधनाको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको सिंहासन अगाडि हामी घुँडा टेक्दछौँ, किनभने तपाईँ हाम्रो प्रतापी प्रभु हुनुहुन्छ। तपाईँको नाउँ सर्वोत्तम नाउँ छ प्रभु, अनि सधैँभरि हामीसँग रहने प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छु।
Hallelujah.
आउँदो दिनहरूमा अझै प्रभु तपाईँको महिमाको लागि हामी एक एकलाई तपाईँले चलाउनुहोस्, हामीलाई जिउँदो साक्षीको रूपमा हामीलाई चलाउनुहोस्। हामी तपाईँको प्रेमलाई, तपाईँको शक्तिलाई हामी असल साक्षी भएर हामी अरू मानिसहरूको माझमा तपाईँ परमेश्वरलाई हामी उचाल्न सकौँ, तपाईँलाई महिमा दिन सकौँ प्रभु।
Amen. Yes, Lord.
धन्यवाद, धन्यवाद चढाउँदछौँ। आजको धन्यवादको भेटी तपाईँमा अर्पण गर्दछौँ। आज वचनबाट हामी एक एकसँग फेरि बोल्नुहोस्, हामी एक एकलाई तृप्त गर्नुहोस्। आत्मिक भोजनले प्रभु तपाईँलाई तृप्त गरेर हामी एक एकलाई अझ तपाईँको नजिक तपाईँलाई डोर्याउनुहोस् प्रभु। तपाईँलाई धन्यवाद, सबै कुराहरूको लागि तपाईँलाई धन्यवाद, आदर, भक्ति, महिमा चढाउँदै आशिष माग्छौँ ख्रीष्ट येशू प्रभुको नाममा, आमेन।
Amen.
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। अनि प्रभुले हामीलाई स्तुति प्रशंसामा हाम्रो माझमा उहाँले हामीलाई एक एकलाई छुनुभएको छ। प्रभुलाई धन्यवाद। हामी यस समयमा हामी भेटीहरू उठाउनेछ। हाम्रो कमाइबाट, हाम्रो भण्डारबाट हामीले ल्याएका भेटीहरू प्रभुको भण्डारमा हामी चढाउनेछौँ। यो समयमा हामी कोरस नम्बर हामी 111 है, परमेश्वरको चोखो वेदीमा गाएर हामी परमेश्वरलाई हामीले ल्याएका भेटीहरू चढाउनेछौँ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन, मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई महिमा हो, तपाईँलाई महिमा हो। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति, अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने, तपाईँलाई महिमा हो, तपाईँलाई महिमा हो। उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटी दिनलाई, मेरो सारा हृदयले, मेरो सारा हृदयले तपाईँलाई जय जयकार होस्, तपाईँलाई जय जयकार होस्।
जयकार हो।
हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्। यो समय म रविन गुरुबालाई दिन्छु बाँकी सूचनाहरूको लागि।
हस्, सबैलाई जय मसीह छ। फेरि पनि जय मसीह छ।
है, स्वर सुनिराख्नु भएको छ होला भन्ने लाग्छ, क्लियरै छ होला। बिचमा चाहिँ अलिअलि बिचमा डिस्टर्ब भइराखेको छ नेटमा, आज आउने जाने जस्तो अड्किने जस्तो भइरहेको छ, तर सुन्न सक्छौँ भन्ने लाग्छ है त। ल, धेरै धन्यवाद छ परमेश्वरलाई धन्यवाद। यस प्रकारले मण्डली परिवार सबैजना सँगै मिलेर धन्यवाद दिने यो अवसर प्रभुले हामीलाई दिनुभयो। अनि आजको दिन फेरि सबैजना मिलेर यसरी प्रभुलाई उचाल्न पाएका छौँ। प्रभुलाई धन्यवाद भएको होस्। कति असल कुरा हुन्छ मण्डली परिवार सबैजना सँगै एकैसाथ यस प्रकारले सँगै भेट्न नसके पनि अनलाइन भेटेर भए पनि यस प्रकारले प्रभुलाई धन्यवाद दिनु कति ठुलो कुरा हो है। कतिले खोजेर पनि चाहेर पनि यस प्रकारको समय पाएको छैनन्, तर परमेश्वरले तपाईँ मलाई दिनुभएको छ। आज धेरैजना प्रियहरू जोडिन सक्नुभएको छैन। आज पनि हामीसँग हुनुहुन्छ, धेरैजना हुनुहुन्छ, तर पनि कतिजना अझै पनि सक्नुभएको छैन। नेटको प्रब्लम होला, समय अवस्थाले गाह्रो हुनसक्छ। हामी सबै कुराहरू प्रभुमा राख्नेछौँ। हुन्छ, सूचना एक दुईवटा सूचनाहरू छ, धेरै त छैन, तर ती सूचनाहरू सुनेर अनि हामी प्रार्थनामा गर्नेछौँ र त्यसपछि अनि हामी वचनबाट सुन्नेछौँ है त। हुन्छ, हाम्रो साङ्ले प्रार्थनाको आज 42औं दिन, विशेष यहाँ काठमाडौँमा चाहिँ गोंगबु इसाई मण्डलीमा चाहिँ साङ्ले प्रार्थनाको 42औं दिन हामी यहाँ आज 42औं दिनमा हामी रनिङ भइरहेका छ। हामी जतिजना साङ्ले प्रार्थनामा जोडिरहेका छौँ, साङ्ले प्रार्थना गरिरहेका छौँ, हामी सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र जतिजना हामीहरू बिचमा मिस गर्दै भए पनि कोसिस गरिराखेका छौँ, हामी जारी राख्नेछौँ। कतिपय अवस्थाहरूमा समयहरूमा गाह्रो हुनसक्छ, बिर्सिन सक्छ, हामी अझै पनि प्रार्थनालाई जारी राख्नेछौँ। र जतिजना जोडिरहेका छैनौँ भने पनि तपाईँहरूलाई स्वागत छ। हामी साङ्ले प्रार्थनामा अझै पनि केही दिन अझ हामी निरन्तर यो साङ्ले प्रार्थनालाई अगुवाई गरेर अगाडि लानेछौँ। 42औं दिनमा आज छौँ र हामी धुलाबारी टाउन चर्चमा त्यहाँ टोक्लामा चाहिँ हाम्रो 42 दिनभन्दा बढी भइसकेको छ। जहाँसम्म मैले रेकर्डमा राखेअनुसार 50 दिन हाराहारी भएको हुनसक्छ। त्यहाँ 50 दिन अझ बढी पनि भएको जस्तो लाग्छ मलाई। झापामा चाहिँ साङ्ले प्रार्थना जारी छ र यहाँ हामी 42औं दिनमा छौँ। र हाम्रो लगभग अब हाम्रो आदत जस्तै भइसकेको छ। हामीहरू जतिजना प्रार्थनामा छौँ, हामीलाई बानी जस्तै भइसकेको छ। हाम्रो साङ्ले प्रार्थना कति बजे हुन्छ भन्ने कुरा कण्ठै भइसके जस्तो लाग्छ। र कतिजनाले तपाईँहरूलाई समय गाह्रो भएको छ, जुन प्रार्थना समयमा गरिराख्नु भएको छ, गाह्रो भयो भने समय चेन्ज पनि गर्न सकिन्छ। समय त्यसलाई परिवर्तन गरेर पनि आफूलाई पाएक पर्ने समयमा हामी फेरि पनि सार्न सक्छौँ। विशेष गरिकन अहिले अब काठमाडौँको केसमा र झापामा पनि अहिले नेपालकै केसमा पनि अलिकति आधा जति चाहिँ लकडाउन खुलेको हो भन्ने खालको छ। अनि त्यो हिसाबले हल्का हल्का लुज भएकोले ड्युटीहरू गर्नुपर्ने, अफिसहरू जानुपर्ने भयो भने तपाईँहरूलाई त्यसको लागि मिलाउनु पऱ्यो भने समय पनि चेन्ज गर्न सकिन्छ है त, तपाईँहरूलाई त्यो जानकारीको निम्ति। र अर्को चाहिँ हामीले विशेष यो पालिको यो वर्षको चाहिँ भनौँ न लकडाउन हामीलाई कति फेब्रुअरीदेखि मार्च अप्रेलको अन्तिम जहाँसम्म लाग्छ त्यहाँदेखि हामी लकडाउनमा छौँ। दोस्रो लकडाउन पोहोरको हाम्रो अर्कै थियो र योपालि हामी अप्रेलको सम्भवतः अन्तिम हप्ता मेको सुरुबाट जस्तो लाग्छ हामीहरू लकडाउनमा छौँ। अनि हामी लकडाउनमै सँग त्यस प्रकारले अनलाइन गरे पनि हाम्रो नियमित भेटीहरू दशांशहरू हामीले उठाइराखेका छौँ। हामीले घर घरमै राखेका छौँ, घर घरमै आफैसँग राखेका छौँ। नियमित भेटी र दशांशहरू स्वेच्छा भेटी जति पनि छन् ती सबै चाहिँ अब अलिकति लुज भएकोले गर्दा तपाईँहरूलाई अनुरोध छ, घरमा राख्नुभएको छ सबै भने तपाईँहरूले ल्याएर दिन सक्नुहुनेछ। मण्डलीमा ल्याएर गुरुबा गुरुआमाहरूलाई तपाईँले हातमा राख्न सक्नुहुनेछ, त्यहाँ दिन सक्नुहुनेछ, अथवा यता सजिलो पऱ्यो भने यहाँ पनि घरमा ल्याएर दिन सक्नुहुनेछ। तपाईँहरूलाई त्यो जानकारी है। जति पनि राख्नुभएको छ तपाईँहरूले बिचमा कतिजनाले सोधिराख्नु भएको थियो के गर्ने होला, ल्याउँ कि नल्याउँ भन्दै हुनुहुन्थ्यो। हामीले एक दुई हप्ता पर्खौँ भनेर भनेको थियौँ। अब चाहिँ तपाईँहरूले ल्याउन सक्नुहुनेछ र हामीले जानकारी पाएअनुसार कतिजनाले तपाईँहरूले ल्याइ पनि सक्नुभएको छ, गुरुबालाई बाला गुरुबालाई दिइसक्नु भएको छ भन्ने हामीले जानकारी पायौँ। तपाईँहरूलाई धेरै धन्यवाद छ। र जतिजना बाँकी हुनुहुन्छ तपाईँहरूले पनि ल्याएर दिन सक्नुहुनेछ। जति पनि राख्नुभएको छ भेटी दशांशहरू स्वेच्छा भेटीहरू त्यो तपाईँहरूले बुझाउन सक्नुहुनेछ है त। ल, कति बिचमा हामीलाई यो गएको हप्तामा हामीलाई पहिलो अगौटे फलहरू कतिवटा ती कुराहरू पनि तपाईँहरूले मण्डलीमा ल्याएर दिनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो गएको हप्ताको बिचमा मण्डलीमा तपाईँले राख्नुभएको बालीबाट उब्जिएको कुराहरू तपाईँले दिनुभएको जानकारीमा आएअनुसार सागर तामाङ उहाँले गएको हप्ता बुझाउनु भएको छ। हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको व्यवसाय गर्नुभएका खेतीपातीमा प्रभुले आशीर्वाद दिनुभएको होस्। अरू पनि तपाईँहरू हुनुहुन्छ जो दिन चाहनुहुन्छ भने तपाईँले मण्डलीमा अगुवाहरूले सम्पर्क गर्न सक्नुहुनेछ, त्यो तपाईँहरूलाई जानकारी गराउँदछौँ है। र हामीले अरू प्रार्थनाको विषयहरू त हाम्रो रेगुलर सेवा सङ्गति भइ नै राखेका छ। हाम्रो विशेष गरिकन सोमबार बिहानको प्रार्थना 6 बजे चलिराखेका छ। हामी तपाईँहरू सबैलाई स्वागत गर्छौँ, तपाईँहरू जोडिनुहोस्। अनि त्यसै गरिकन मङ्गलबार, बुधबार, बिहिबार त हाम्रो रेगुलर सङ्गति भइराखेको छ। मङ्गलबार बेलुकी 8 बजे जवानहरूको, बुधबार पुरुष दाजुभाइहरूको र बिहिबार आमा दिदीबहिनीहरूको सङ्गति भइरहेको छ। अनि त्यसै गरिकन अनि झापामा पनि बुधबारको आमा दिदीबहिनीको प्रार्थना भइरहेको छ। त्यसै गरी शुक्रबारको उपवास प्रार्थना पनि अनलाइनबाटै भइरहेको छ। तपाईँहरू सबैलाई स्वागत छ। अनि विशेष गरिकन तपाईँहरू यहाँ काठमाडौँमा हुनेहरू पनि झापाको सङ्गतिमा पनि अनलाइनमा जोडिन समय रह्यो भने तपाईँहरू जोडिन सक्नुहुन्छ। बुधबार आमा दिदीबहिनीको प्रार्थना हुनेछ। त्यसै गरिकन शुक्रबार पनि उपवास प्रार्थनाहरू भइरहेको छ। तपाईँहरू त्यहाँ पनि जोडिन सक्नुहुन्छ। र त्यहाँ लिङ्कको निम्ति तपाईँहरूलाई लिङ्क चाहियो भने तपाईँहरूले हाम्रो के अरे अनिसु गुरुआमालाई पनि सोध्न सक्नुहुनेछ र बुहारी सावित्रालाई पनि तपाईँहरूले झापामा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै कारण डिकनेस पम्फा सिस्टरलाई पनि तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ, उहाँहरूले तपाईँहरूलाई लिङ्क उपलब्ध गराउनुहुनेछ। र त्यसै प्रकारले हामी हप्ताभरि नै घरमा छौँ भने चाहिँ अनलाइनमा कतै न कतै हामी झापाको लिङ्कमा अथवा यहाँको लिङ्कमा हामी जोडिन सकौँ, हाम्रो यही प्रार्थना छ है त। त्यो चाहिँ समय तपाईँले हेर्नुहोला। र झापाको सम्भवतः मलाई समय थाहा भए अनुसार बिहान 10 बजी सङ्गति हुनेछ हो है। त्यसले गर्दाखेरि तपाईँहरू त्यो हप्ताभरि नै हाम्रो हुने हाम्रो सङ्गतिहरूमा जोडिन हुनको निम्ति हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ। र हामीले प्रार्थना गर्नुपर्ने कुराहरू चाहिँ अब यो लकडाउनले गर्दा हाम्रो कतिजना हाम्रो व्यवसाय गर्नेहरू हुनुहुन्छ, काम गर्नेहरू हुनुहुन्छ, कतिपय गाह्रो अप्ठ्यारोहरू छ। हामी प्रार्थना गर्नेछौँ सबै हाम्रा मण्डलीका प्रियहरूले गर्नुहुने व्यवसायहरूमा, जागिरहरूमा प्रभुको प्रशस्त मात्रामा आशिष रहेको होस्, सुरक्षा रहेको होस्। बाहिर हिँड्न पर्छ अनि बाहिर हिँड्दाखेरि प्रभुको सुरक्षा अनुग्रह रहेको होस्। अनि कामहरूमा हाम्रा मण्डलीका कति प्रियहरू ठेका लिएर काम गर्नुहुन्छ, मानिसहरूलाई जिम्मा लिएर काम गर्नुहुन्छ, उहाँहरूको काममा प्रभुले आशिष दिनुभएको होस्। अनि व्यवसायहरू छ त्यसमा प्रभुको आशिष रहेको होस्, सुरक्षा रहेको होस् भनिकन हामीहरू प्रार्थना गर्नेछौँ। मण्डलीमा रहेका हाम्रा जति पनि अध्ययन गर्नुहुने हाम्रा जवानहरू, जवान मात्रै होइन अरूहरू पनि सबैजना कतिजना हामी अध्ययनमा छौँ, अध्ययन गर्नेहरूलाई पनि प्रभुको अनुग्रह रहेको होस् भनिकन प्रार्थना गर्नेछौँ। अनलाइनमा स्टडी हुँदाखेरि फोकस गर्नलाई, ध्यान दिनलाई प्रभुले सहायता गर्नुभएको होस्। मण्डलीका नानी बाबुहरूलाई प्रभुले सहायता गर्नुभएको होस्। त्यो अनलाइनमा 3-4 घन्टासम्म फोकस गर्नलाई प्रभुले अनुग्रह गर्न सहायता गर्नुभएको होस् भनिकन पनि प्रार्थना गर्नेछौँ। र प्रार्थना गर्ने, विशेष अध्ययन गर्ने कुरामा चाहिँ हामी सबैलाई थाहा छ, तर हामीले मण्डलीमा बेला बेला मात्रै सूचना गर्ने गरेका छौँ। विशेष एल्डर अनिसु र डिकनेस शर्मिला उहाँहरू दुईजना विशेष अध्ययनमा हुनुहुन्छ अहिले एकदमै। अनि त्यसै गरी सत्य गुरुआमा उहाँहरू तीनजना नियमित रूपमा बाइबल कोर्स गरिराख्नु भएको छ। हामी विशेष उहाँहरूलाई प्रार्थना गर्नुपर्छ। अनि सबै कोर्सहरू प्राय अङ्ग्रेजीमा हुन्छ, अनि अङ्ग्रेजीमा त्यसलाई क्याच गर्नलाई कतिपय अवस्थामा गाह्रो हुनसक्छ। हामी प्रार्थना गर्नेछौँ विशेष गरिकन एल्डर अनिसु, मण्डली सल्लाहकार सन्तु गुरुआमा र डिकनेस शर्मिलाको निम्ति। उहाँहरू तिनजनाले जुन अहिले अमेरिकाबाट एउटा कोर्स गर्दै हुनुहुन्छ, एकदमै राम्रो बाइबल अध्ययन गर्दै हुनुहुन्छ, अनलाइन क्लास हुन्छ उहाँहरूको। अनि त्यो अध्ययन गर्दा बुझ्नलाई प्रभुले अनुग्रह गर्नुभएको होस्। अनि एसाइनमेन्टहरू गर्दाखेरि कुराहरू गाह्रो हुनसक्छ, हामी प्रभुसँग प्रार्थना गर्नेछौँ। प्रभु आफ्नो छोरीहरूलाई अनुग्रह गर्नुभएको होस्, दिनुभएको होस् बुझ्नलाई। अनि सिकेका कुराहरू चाहिँ हाम्रो मण्डली परिवारमा आशिषको कारण बन्न सकेको छ है त। आमेन। ल, हामी उहाँहरूलाई प्रार्थना गर्नेछौँ। र मण्डली अरू परिवारहरू पनि, अरू दाजुभाइहरू, अरू दिदीबहिनी जति पनि हामी मण्डलीमा छौँ, हामी यहाँ काठमाडौँमा, झापामा सबैलाई तपाईँहरूलाई उत्साह चाहिँ यस्तो तालिमहरू आयो भने तपाईँहरूले समय मिलाउनुहोस्। अनि समय मिलाएर हामी सिक्ने कुरालाई निरन्तरता दिनेछौँ है त। ल, मसँग भएको सूचनाहरू यति नै हुन्। म सूचनाहरू यहीँ राख्नेछु। अरू प्रार्थनाको विषयहरू, अरू कतिवटा कुराहरू विषयहरू छन् भने चाहिँ हामी अहिले पछिबाट वचनपछि हामी तपाईँहरूलाई समय दिनेछौँ। त्यसपछि हामी प्रार्थनाको विषयहरू सेयर गरेर हामी एकले अर्काको लागि प्रार्थना जानकारीहरू, आशिषका कुराहरू केही छन् भने पनि हामी पछिबाट सेयर गर्नेछौँ। अहिले चाहिँ हामी एउटा प्रार्थना गरौँ, त्यसपछि हामीहरू वचनमा जानेछौँ। वचन हामीलाई पास्टर तारा गुरुबाले उता झापाबाट ल्याउँदै हुनुहुन्छ, उहाँ तयार भइसक्नु भएको छ। हामी गुरुबामा जानुभन्दा अगाडि एउटा प्रार्थना गर्नेछौँ र प्रार्थना गरेर सेवालाई अगाडि बढाउँछौँ। हुन्छ?
र प्रार्थनाको निम्ति म यो समय विशेष गरिकन प्रार्थनाको लागि म यहाँ हेर्दैछु, अन हुनुहुन्छ भने त म यहाँ देख्छु, नत्र फेरि देखिन्न है। म डिकन विनोद भाइलाई अनुरोध गर्छु, प्रार्थना गरिदिनु हुनेछ। हुन्छ, यी सबै सूचनाहरू, यी सबै कुराहरू जति पनि हामीले सुनेका छौँ, सबै कुराहरू समेटेर अनम्युट गर्न सक्नुहुन्छ। हामी सबैजना अनम्युट गरेर हामीहरू प्रार्थना गर्नेछौँ। अनि अन्तिममा हामीलाई डिकन विनोद भाइले प्रार्थना गरिदिनुहुन्छ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। हालेलुया,
हालेलुया, हालेलुया, हालेलुया।
हालेलुया। येशू प्रभु धन्यवाद चढाउँदछौँ तपाईँलाई।
तपाईँलाई धन्यवाद गर्दछु। जय जयकार, महिमा, आदर अनि भक्ति
हालेलुया, प्रभु तपाईँलाई धन्यवाद दिन्छौँ।
हालेलुया, महान
हालेलुया, येशू
हाम्रो
परमेश्वर पिता,
तपाईँलाई धन्यवाद दिन्छौँ,
सत्य
धन्यवाद चढाउँछौँ।
धन्यवाद चढाउँदछौँ।
र
जति पनि प्रभु, त्यो सबै हातमा
जीवनको रोटी तपाईँलाई धन्यवाद। पनि सूचनाहरू सुनेका छौँ, जति प्रार्थना सूचनाहरू हामीले
गर्नुभयो।
गर्नुहोस्, कामको लागि प्रयोग
अनुग्रह, प्रेम प्यार।
अनि हरेक सेवा सङ्गतिहरूमा उपस्थित
आज गुरुमाले
लागि
बढाइले
बाइबलको सुवार्ताबाट वचन लिएर आउनुहुन्छ।
कामको लागि मात्र प्रभुको भएको होस्, हेर्नको
तपाईँ परमेश्वरले बोल्नुभयो, तपाईँ
येशू,
लागि
आफै उहाँको
येशू, येशू प्रभु तपाईँलाई धन्यवाद छ।
भएको होस्।
तपाईँ आइकन उहाँलाई
आजको दिन आराधना
हामीले पनि त्यो हाम्रो कमाएको सम्पत्ति
वचन सुन्ने सुनाउने
धन्यवाद छ, धन्यवाद छ प्रभु यो समयको लागि।
तयारी गर्नु। वचन सुनेर
आजको सुन्दर दिन
हाम्रो हामीलाई काम भयो,
Thank you, Lord. Hallelujah.
सृष्टि गर्नुभयो।
हाम्रो उपयोगी परमेश्वर
Oh, प्रभु तपाईँलाई धन्यवाद।
वचन हाम्रो निम्ति
अनि विशेष गरी जुम सङ्गति
हाम्रो
आज तपाईँको वचन आनन्दसँग
मार्फत हामी सब यसरी हामी सबैजना एकसाथ भेला भएर तपाईँलाई उचाल्न पाएका छौँ प्रभु।
तपाईँको नाउँमा
प्रभु, हालेलुया, हालेलुया,
अचम्म आजको
धन्यवाद।
आत्मा।
समयको लागि धन्यवाद छ प्रभु।
भएको
जति पनि सूचना सुनेका छौँ अनि हामी
काम
हालेलुया।
बुझ्दछौँ तपाईँले यसको उत्तर दिइसक्नु भएको छ प्रभु, धन्यवाद छ।
आजादीमा तपाईँको।
अब जति पनि हप्ताभरि हुने सेवा सङ्गतिहरूमा तपाईँले आशिष दिनुभएको होस् पिता। हाम्रो सोमबारको बिहानको प्रार्थना सभा, अनि त्यसपछि मङ्गलबार हुने जवानहरूको सङ्गति, अनि बुधबार हुने पुत्र दाजुभाइको सङ्गति, बिहिबार हुने सङ्गति, अनि शुक्रबार अनि शनिबार हुने सबै सङ्गतिहरूमा तपाईँले आशिष दिनुहोस् पिता। प्रभु यो समयमा प्रभु अनि साँच्चै नै अनि हाम्रो साङ्ले प्रार्थनामा प्रभु तपाईँले आशिष दिनुभएको होस्। अझ धेरैजनालाई प्रभु यो साङ्ले प्रार्थनामा आबद्ध हुनमा तपाईँले सहायता गर्नुभएको होस्। हरेकको हृदयमा तपाईँले जागृतिको आत्मा दिनुहोस् प्रभु। हामी धन्यवाद चढाउँछौँ। आजको दिनको लागि पनि धन्यवाद चढाउँछौँ प्रभु। अनि उठाएका दशांश भेटीहरूमा, मुठी दानहरूमा, अगौटे फलहरूमा तपाईँले आशिष दिनुहोस् प्रभु। अनि यो समयमा प्रभु अहिले सिङ्गो देश अनि सारा विश्व अहिले साँच्चै प्रभु अहिले धेरै डर त्रासमा छ प्रभु। तपाईँले सबैमा तपाईँले साहस दिनुहोस् पिता। अनि साँच्चै यो अवस्थाहरू छिटो नै हटेर गएको होस् तपाईँ येशूको नाममा। हामी धन्यवाद चढाउँछौँ परमेश्वर वा यो समय प्रभु हामी सबैजना जो रोगी बिरामीहरू छौँ तपाईँले छुनुहोस्, चङ्गाइदिनुहोस् प्रभु येशू। अनि साँच्चै नै प्रभु हामी सबैजना जो अहिले अनलाइन सङ्गतिमा छौँ सबैजना तपाईँ परमेश्वर बोल्नु भएको होस् प्रभु। अनि साँच्चै नै प्रभु अनि दासले तपाईँको छोरालाई अभिषेक गर्नुहोस् प्रभु। अहिले जुन वचन मण्डलीलाई आवश्यक छ प्रभु, जुन जागृतिको खाँचो छ तपाईँ परमेश्वर उहाँको मुखद्वारा तपाईँ परमेश्वर बोल्नु भएको होस् प्रभु। धन्यवाद छ। अनि हामी सुन्ने अनि सुनाउने सबैमा तपाईँ पवित्र आत्माले सहायता गर्नुभएको होस्। हामी धन्यवाद चढाउँछौँ सबै कुरालाई प्रभु। धन्यवाद हुँदै यो बाँकी समय तपाईँको हातमा हुँदै आशिष माग्छौँ जीवित येशू ख्रीष्टको नाममा। आमेन।
आमेन। हस्, हुन्छ, डिकन विनोद भाइलाई धेरै धन्यवाद छ प्रार्थनाको निम्ति। हुन्छ, म अबको समय चाहिँ तारा गुरुबालाई समय दिनेछु, उहाँले हामीलाई वचनमा अगुवाई गर्नुहुनेछ। तपाईँहरूको माइकहरू म्युट गर्नुभयो हुन्छ, अफ गर्नुहोला है, पछिबाट फेरि बोल्ने बेलामा हामी अन गर्नेछौँ। हुन्छ, बाँकी समय तारा गुरुबाले लिनुहुनेछ।
जीवित परमेश्वरलाई धन्यवाद। साथै अहिले जुम अनलाइनमा जोडिरहनुभएका सबै जति पनि हामी जोडिएका छौँ सबैलाई मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आवाज मेरो सुन्दै हुनुहुन्छ? सुनिँदैछ?
हजुर, सुनिन्छ सर।
सुन्नुहुन्छ मलाई? ल हवस्, धन्यवाद। फेरि आज यो सुन्दर मौका हामीले पाएका छौँ। आजको एक दिन हामीले पायौँ र साँच्चै नै प्रभुलाई हामीले महिमा दिनुपर्छ, प्रभुलाई धन्यवाद चढाउनुपर्छ। अघि नै हामीले सबै कुरा गर्ने कुराहरू गरिसकेका छौँ। उहाँलाई चढाउनु पर्ने हृदय भेटीहरू हामीले चढाएका छौँ। हाम्रो कमाइबाट ल्याएका आर्थिक भेटी पनि हामीले चढाएका छौँ। हामी परमेश्वरलाई धन्यवाद चढाउँछौँ। आजको दिन हामीले पाएका छौँ। धेरै मानिसले आजको दिनलाई देख्न पाएनन्, उनीहरू आज राति नै यो संसारलाई, यो शरीरलाई छोडे। तर तपाईँ र मलाई प्रभुले आफ्नो अनुग्रहमा राख्नुभयो र माया गर्नुभयो हामीलाई, फेरि यो दिन हामीलाई दिनुभएको छ। हामी धन्यवादी छौँ परमेश्वरप्रति, कारण उहाँले हाम्रो हामीलाई उहाँको कृपा र अनुग्रहमा हामीलाई डोर्याइराख्नु भएको छ। र यी दिनहरूमा साँच्चै नै हामी एक प्रकारको डर छ हामीलाई, एक प्रकारको त्रास छ हामीलाई, विश्वव्यापी रूपमा नै यो कुराहरू भएको छ। तर पनि मानिसहरू घमण्ड गरिराखेका छन्, मूर्ख भइराखेका छन् थुप्रै संसारका मानिसहरू। हामी प्रभुलाई धन्यवाद चढाउँछौँ, उहाँलाई हामीले देख्न पायौँ, चिन्न पायौँ, बुझ्न पायौँ, नजिकमा रहन पायौँ, उहाँको उपस्थितिलाई थाहा गर्न पाएका छौँ, उहाँ सँगसँगै भएको कुराहरू थाहा गर्न पाइराखेका छौँ अनि हामी हर समय उहाँलाई पुकारा गर्न पाइराखेका छौँ। यो उहाँको अनुग्रह हामीलाई उहाँले दिनुभएको, हामी धन्यवाद चढाउँदछौँ। र वचन यो दोस्रो लकडाउनबाट हामीले जसरी सुरु गऱ्यौँ, सुरु गरेर अहिलेसम्म हामी अब यसरी छौँ। कति दिनसम्म जानुपर्छ अझै पनि थाहा छैन, तर पनि आशा गरौँ, प्रार्थना गरौँ, चाँडै नै फेरि पनि मण्डली भवनमा हामी सबैजना सहभागी भएर परमेश्वरलाई एकसाथमा मिलेर धन्यवाद चढाउन सकौँ। र अहिले यो समय एक प्रकारले राम्रो पनि छ, किनभने हामी मण्डली भवनभित्र मात्रै भयो भने सीमित हामी आफ्नो मण्डली जति छौँ त्यति मात्रै भेला हुन सक्छौँ। तर अहिले चाहिँ हामी यो जुम अनलाइनको कारण चाहिँ जुममा चाहिँ हामी विश्वभरिबाट जहाँ जहाँबाट जोडिन सक्नुहुन्छ, जोडिन चाहनुहुन्छ, हामी सबैजना जोडिन पाएका छौँ। यो धेरै राम्रो कुरा पनि छ। तर पनि कतिचोटि यो असजिलो पनि हुँदो रहेछ, किनभने यो विद्युतीय साधनहरूको कारणले गर्दा कहिलेकाहीँ अब सजिलो हुँदैन कति ठाउँमा, कतिपय अवस्थामा। तर पनि हामी जहाँ छौँ प्रभुलाई हामीले आफ्नो तर्फबाट, आफ्नो जीवनबाट, आफ्नो परिवारबाट हामी जो जतिजना एक साथमा छौँ सबैले हामीले प्रभुलाई महिमा दिइराखेका छौँ, उहाँको उपस्थितिमा रहिराखेका छौँ, यो हामीले अनुभव गरेका छौँ। परमेश्वरलाई धन्यवाद होस्। र यसरी हामीले हेर्दै गर्दाखेरि मैले तिनजनाको चाहिँ यहाँनिर आज त्यसलाई थोरै भन्न चाहन्छु। जसरी हाम्रो डिकन विनोद भाइले वचन ल्याउनु भएको थियो त्यो बेलामा, त्यहाँ चाहिँ एउटा धनी मानिस अनि लाजरसको कुराहरू थियो। जस्तो संसारमा धनी भएर के गर्नु, उसले संसारमा धनी भइराखेको अवस्थामा त्यो गरिबलाई बाँडचुँड गर्दैन, उसलाई एक छाक पनि खान दिँदैन, उसको जुठोहरू टिपेर खाइराखेको लाजरस। तर त्यही मान्छे पछि गएर स्वर्गमा चाहिँ अब्राहमको काखमा चाहिँ त्यो मानिस थियो। अनि धनी मानिसले भनिराखेको कुरा त्यतिखेर चाहिँ, किनभने मानिस त सबै मर्छ नि, सबै बाँच्दैन नि मानिस त। अनि धनी मानिसले चाहिँ त्यो कुराहरू त्यतिखेर पश्चाताप गरिरहेको कुरा थियो, तर त्यतिखेर गरेर केही पनि फाइदा थिएन। त्यो खण्ड हेरिरहेको थियौँ भने हाम्रो एल्डर अनिस गुरुआमाले गएको पहिलो हप्ता हामीले सुन्दै गर्दा चाहिँ त्यहाँ चाहिँ फेरि के थियो भनेदेखि एक ठाउँमा जोडिने कुराहरू होइन, एक ठाउँमा जोडिने कुराहरू, हामी सबैजना एक ठाउँमा जोडिएर त्यहाँ अगाडि बढ्यौँ भने चाहिँ बलियो हुन्छ, अथवा परमेश्वरको शक्ति त्यहाँ हुन्छ होइन, परमेश्वरको उपस्थिति त्यहाँ हुन्छ। एकजना कमजोर होला, दुईजना पनि कमजोर होला, तर तिनजनाभन्दा बढी भएर जब हामी त्यो प्रार्थनामा कुनै पनि काममा प्रभुको निम्ति बढ्दैछौँ भने त्यो चाहिँ अझै शक्तिशाली प्रभावकारी हुन्छ भन्ने कुराहरू हामी बुझ्दै थियौँ। र गएको हप्ता मात्रै हामीले सुन्दै गर्दा चाहिँ एल्डर हाम्रो मिनु गुरुआमाबाट चाहिँ सुनिराखेको कुरा चाहिँ के थियो भनेदेखि परमेश्वर के थियो, परमेश्वर आफ्नो जनहरूसँग हुनुहुन्छ है। कति आनन्दको कुरो, कति उत्साहको कुरो, कति एउटा ढुक्कपनाको कुरो, परमेश्वरका आफ्ना जनहरूसँग चाहिँ परमेश्वर साथमै हुनुहुन्छ। भनेपछि हामी हाम्रो हरेक पल हर पाइला परमेश्वरसँग नै छ। हामीले यी कुराहरू हेर्दैछौँ, धेरै कुराहरू हेरिरहेका छौँ। पास्टर बाला गुरुबाबाट, पास्टर रविन गुरुबाबाट, पास्टर डिके गुरुबाबाट हामीले हेरिराखेका छौँ। त्यो मात्रै नभएर हामी अन्य अरू अन्य देशहरूबाट हामीले अझै सुनिरहेका छौँ होइन। हाम्रो सल्लाहकार गुरुआमा अन्य अमेरिकाबाट हाम्रो सन्त गुरुआमाबाट पनि सुनिरहेका थियौँ, अनि हाम्रो मलेसियाबाट हामी सुनिराखेका थियौँ, धेरै कुराहरू सुनिराखेका छौँ।
तर पनि हामी धेरै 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 सुनेको कारणले कतिचोटि धेरै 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 सुनेका हामी त्यो सबै कुरा बितेको बेलामा त फेरि खोइ परमेश्वर नै हुनुहुन्न भन्ने जस्तो अवस्थामा पुगिसकेको हुन्छ। खोइ त परमेश्वर, खोइ त परमेश्वर, त्यो हृदय हामीसँग आइसकेको हुन्छ। कारण चाहिँ के रहेछ त? कारण चाहिँ के हो त? अलिकति अहिले हामी हेर्नेछौँ, त्यस विषयमा हेर्नेछौँ। वचनमा जान्छु म। वचन अब मैले अस्तिको कुराहरू मात्रै यहाँ दोहोऱ्याइराखेँ, एकचोटि थोरै दोहोऱ्याइराखेको मात्रै हो, किनभने यो बेला हामीले हेर्नुपर्ने र गर्नुपर्ने चाहिँ थुप्रै कामहरू रहेछ। हामीले जे सक्छौँ, जसरी सक्छौँ, जस्तो प्रकारले सक्छौँ, त्यो कुराहरू गर्नु चाहिँ पर्ने रहेछ। अनि कतिखेर हो, के हो भन्ने कुरा हामी कसैलाई पनि थाहा छैन। एकदमै स्वास्थ्य मान्छे, एकदमै राम्रो मान्छे होइन। विगतमा हामीले यो लकडाउनलाई अनुभव गर्न दिनु भएन, कति हाम्रा परिवारका सदस्यहरूलाई परमेश्वरले लिएर जानुभयो। लकडाउन के हो भन्ने कुरो थाहा नै पाएन उनीहरूले। अरू लकडाउन भित्रै फेरि हाम्रा यति अग्रज, यति माननीय आदरणीय व्यक्तिहरू जो चाहिँ लकडाउन भित्रै पर्नुभयो, जो चाहिँ फेरि यही रोगको कारणले उहाँहरू एकदमै त्यसमा ग्रस्त भएर त्यसैबाट चाहिँ गएको कुराहरू धेरै घटनाहरू घटिराखेको छ। अनि तपाईँ र म यो बेला बाँचिराखेको छौँ, तपाईँ र म यो बेला शरीरमा जिउँदो छौँ अथवा शरीरमा छौँ। हामी सबै कुरा गरिराखेका छौँ। प्रभुलाई दिनुपर्ने धन्यवादका कुराहरू कति कुराहरू हामी दिइराखेका छौँ, तर कति कुराहरू दिएका पनि छैनौँ होला। त्यसै गर्दा किन हामी बाँचिराखेका छौँ? अब भोलिको दिन कस्तो हुन्छ, पर्सिको दिन कस्तो हुन्छ, अब कस्तो अवस्थाहरू आउँछ, कस्तो समयहरू आउने हो भन्ने कुरा हामीलाई यसो विचार गऱ्यो, कल्पना गऱ्यो भने त यत्तिकै भएर जाने पनि लाग्छ। छैन, झन् खतरनाक आउँदैछ अरे भनेर अब विश्वव्यापी रूपमा त्यो प्रकारको कुराहरू आइराखेको छ। त्यसले गर्दा हामी एक प्रकार एकदमै निराश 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 जीवनहरू बिताइराखेका छौँ यो समयमा। अनि कतिखेर कसो होला, कतिखेर कसो होला, कतिखेर के होला भन्ने मात्रै चिन्ता हामीमा बढी आइराखेको छ। किनभने हामीसँग छोराछोरीहरू, श्रीमानहरू छन्, हामी बिमारी छौँ, अनि हाम्रो कति विभिन्न प्रकारका मानिसहरूको बिचमा हामी बाँची म शरीर मलाई यो शरीरमा राखुन्जेल रहुन्जेल उहाँले के तपाईँले मलाई अराउँदै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ, त्यो कुरा गर्नु चाहिँ अवश्य पनि पर्ने छ। त्यसले गर्दाखेरि आज चाहिँ हामी वचनबाट थोरै यता हेर्नेछौँ। म वचनतिर जानेछु। अब चाहिँ मेरो आफ्नो जुन तयार भएको छ वचन त्यसतिर म जानेछु। यस कारण छोटो प्रार्थना गरौँ, त्यसपछि म वचनलाई अगाडि बढाउँछु। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। तपाईँलाई जुन दिन हामीले ग्रहण गऱ्यौँ अथवा त्योभन्दा अगाडिदेखि तपाईँलाई ग्रहण नगरेदेखि नै पनि कति तपाईँको वचनहरू हाम्रा प्रियहरूले हामीलाई सुनाउनु भएको थियो। अनि तपाईँलाई जब वचन तपाईँलाई हामीले छान्नुभयो, रोज्नुभयो, तपाईँलाई हामीले ग्रहण गऱ्यौँ, त्यसपछिको जीवनमा अहिलेसम्म हामीले बाइबलबाट, तपाईँको वचनबाट यति धेरै वचन हामीले सुनिसकेका छौँ। कति त हामीसँग कण्ठस्थ छ। हामी वचन उत्पत्तिदेखि प्रकाशसम्मको कति धेरै त्यो खण्डहरूलाई हामी याद गरिराखेका छौँ। तर पनि कतिचोटि फेरि पनि हामी त्यति हुँदा हुँदै पनि प्रभु तपाईँको महान काम हाम्रो जीवनमा भइराखेकै अवस्थामा प्रभु, त्यसकारण परमेश्वर यी दिनहरूमा हामीले वचनहरूलाई फेरि ताजा रूपले हाम्रो जीवनमा त्यो वचनको ताजा अभिषेकहरू चाहिएको छ। तपाईँको आत्माको ताजा अभिषेक चाहिएको छ, तपाईँको आत्माको भरपुरी चाहिएको छ। प्रभु तपाईँले अनुग्रह गर्नुहोस्। अनि यो बेला फेरि पनि अघि नै प्रार्थना भइसकेको छ र पनि फेरि म एकपटक तपाईँसँग बिन्ती गर्दछु, अहिले जुन वचन बोल्दैछु त्यो वचन तपाईँ आफै बोल्नुहोस् प्रभु, म आफै त केही पनि छैन प्रभु, तपाईँ आफै बोल्नुहोस् र हामी सबैलाई तपाईँले आशीर्वाद दिनुहोस्। अझै एक कदम तपाईँको नजिकमा रहेर तपाईँ सँगसँगै हिँड्न सकौँ, तपाईँले हामीलाई सहायता गर्नुहोस्। बिन्ती अनि प्रार्थना चढाउँछौँ, आशीर्वाद माग्छौँ मुक्तिदाता येशू प्रभुको नाम, आमेन। र यतिखेर वचनलाई हामीले हेर्न लागिरहेको कुरा चाहिँ मत्ती 10 अध्यायबाट, मत्ती 10 अध्यायको त्यो अध्याय पुरै त्यहाँ हामीले पढ्यौँ भने त्यहाँ आफ्ना 12 जना चेलाहरू, त्यहाँ नामै पनि उहाँहरूले बताउनु भएको छ, फल्ना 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 भनेर। म त्यो सबै कुरो हेरिराख्दिनँ, तपाईँहरूले पढ्नुभयो भने हुन्छ। त्यहाँनिर 12 चेला सबैलाई उहाँले पठाउनु भएको कुराहरू होइन, जहाँ तिमीहरू जाऊ। तर यहाँनिर चाहिँ के भनेको छ भने संसारको भन्दा पनि त्यो चाहिँ इजरायलभित्रको कुराहरू यहाँनिर लेखिएको छ। अनि त्यहाँनिर जाँदा जानु तिमीहरूलाई त्यो के भन्छ, अब त्यहाँ तिमीहरू जुन घरमा बस्छौ त्यहाँ तिमीहरूलाई यदि सम्मान, यहाँ थुप्रै कुराहरू उहाँ बताउनु भएको छ। अनि त्यहाँनिर तिमीहरूलाई खेदो हुनेछ, त्यहाँनिर तिमीहरूलाई सतावट हुनेछ, त्यहाँ विभिन्न कुराहरू हुनेछ। अनि तिमीहरू आफै बोल्नु पर्दैन, त्यहाँ म बोल्नेछु पवित्र आत्मा भन्ने खालको कुराहरू सबै कुराहरू यहाँ छ। चेलाहरूलाई उहाँले त्यो कुराहरू बताउँदै गर्नुभयो। चेलाहरूमा चाहिँ एक प्रकारको डर छ, किनभने शरीर हो, शरीर अहिले कारणले नै हो। किन भन्दाखेरि शरीर बा भोकै मरिन्छ कि, भोकले क्याप क्याप हुँदाखेरि यो शरीर खान पाइएन भने लागिराखेको बेला यो शरीर कस्तो अवस्थामा हुन्छ होला, अनि कसैले हामीलाई कुटेको कुटै गरेर मार्यो भने कस्तो होला त्यो अवस्था होइन। कतिले हामीलाई अब विभिन्न प्रकारको कुराहरू छ, शरीर मार्ने चाहिँ धेरै कुराहरू छ। त्यसो गर्दा यहाँनिर के भन्छ भनेदेखि प्रभुले चेलाहरूको लागि के भन्दै हुनुहुन्छ भने 28 पदलाई मैले विशेष लिएको छु, मत्ती 10:28। यहाँनिर तिनीहरूसँग नडराऊ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराऊ। अनि यो चाहिँ विश्वास नगरेकाहरूलाई होइन, तर विश्वास गरेकैहरूलाई चाहिँ भनिराखेको कुरा, चेलाहरूलाई नै यो कुराहरू बताइराखेको। किन चेलाहरू डराइराखेको थियो, चेलाहरू त्रसित थिए, चेलाहरू प्रभुका जनहरू नै। आज हामीले संसारमा हेऱ्यौँ भनेदेखि संसारमा प्रभुको जनहरू यति साह्रो डराएका छन्। यतिखेर प्रभुका लोकहरू नै धेरै डराइराखेको छन्। अनि उनीहरूले प्रभुलाई त्यागेको पनि छ यतिखेर कतिले, खोइ त प्रभुले केही पनि नगर्दो रहेछ, खोइ त ऊ त्यस्ता त्यस्ता ठुला ठुला मानिस त अनि गए त, खोइ बाउ छोरा एकैचोटि गए त, खोइ त ऊ त्यतातिर त्यत्रो त्यति उमेरको भर्खरको 25, 26 वर्षका त्यस्ता पनि त्यसरी गए त। अब डर आयो। त्यस्तो शक्तिशाली मानिसहरू, त्यस्तो परमेश्वरले चलाएका मानिसहरू, त्यस्तो परमेश्वरले दान वरदानले भरेका मानिसहरू त गए त। अब हामी त केही पनि होइन, हामी त अब यो छोड्दा हुन्छ। कति मानिसले छोड्न थालिसके, प्रभुलाई त्याग्न थालिसके शरीरको कारणले गर्दा। भोलि भोकै हुन्छ होला, भोलि प्यासै मर्नुपर्छ होला, भोलि कुटेर मार्छ होला, भोलि झ्यालखानमा हालेर मार्छ होला, यो शरीरलाई कति कष्ट हुन्छ। आखिर हामी डराएको कारण चाहिँ के हो त भन्दाखेरि शरीरकै कारण डराएको। आत्मामा त हामीलाई आत्मामा त दह्रो छौँ, बलियो छौँ, तर पनि शरीरलाई जब हेर्छौँ भने हामी डराइराखेका छौँ। भोलि के गर्ने होला, मेरो छोराछोरी भोलि के गर्छ होला, भोलि मेरो बाबाआमा के गर्छ होला, मेरो अरू अन्य दाजुभाइहरू के गर्छ होला, अहिले हामी सँगै छैनौँ, कहाँ कहाँ छौँ, भेटघाट पनि हुन्छ कि हुँदैन होला। अब त्यो त्रास एउटा डर हामीसँग छ। अनि यो शरीरमा डराइराखेका छौँ, काम छैन, भोकै छौँ, प्यासै छौँ, कसैले ऋण पनि दिँदैन, कसैले सहयोग पनि गर्दैन यतिखेर, अब के गर्ने होला। एक त हामी प्रभुको जन, अब झुट बोल्नु पनि हुँदैन, हामीले नराम्रो काम पनि गर्नु हुँदैन, हामीले ढाँट्ने छल्ने काम पनि हामीले गर्नु हुँदैन। अब यो सबै कुरा छ हामीसँग, शरीर छ, हामीले आराधना गरिरहेका छौँ, उहाँले चाहिँ हाम्रो शरीर पनि आत्मा पनि मार्न सक्नुहुन्छ। यदि उहाँको विरुद्धमा गयौँ भने, उहाँलाई मन नपर्ने कुराहरू हाम्रो जीवनमा भइरह्यो भने त्यस्तो कुराहरू हुन सक्दछ। त्यसले गर्दाखेरि आज हामीले विचार गर्नुपर्ने कुरा चाहिँ शरीर जेसुकैले मारोस्, तर हाम्रो परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको हाम्रो घनिष्ठता, परमेश्वरसँगको हाम्रो समर्पणता चाहिँ कहिले पनि हामीले त्याग्नु हुँदैन।
यदि त्यो प्रकारले गयौँ भने चाहिँ यो अवस्थाहरू आउँदै गर्दा, अवस्था परिस्थिति विभिन्न प्रकारका कुराहरू आउँदै गर्दाखेरि, हामीमा रोग बिमार आउँदै गर्दा, हामीलाई अशान्ति आउँदै गर्दाखेरि यस्तो खालको कुराहरू हामीले सोच्यौँ र हामी परमेश्वरदेखि टाढा हुन गयौँ भने चाहिँ तपाईँ र म शरीर मात्र होइन, आत्मा पनि मर्ने छ। त्यो चाहिँ दोस्रो मृत्यु हो भनेर भन्छ। एकपल्ट हामीले प्रकाशको पुस्तक 21 अध्यायको 8 पदमा हेऱ्यो भने त्यहाँनिर लेखिएको छ दोस्रो मृत्यु। अनि त्यो शरीरको मात्रै मृत्यु होइन, शरीरको त मृत्यु भयो हुन्छ नै हुन्छ। कहिलेकाहीँ हामीले भन्छौँ नि, हामीलाई त्यस्तो लागेको, मैले पनि आफूले अनुभव गरेका कुराहरू, किनभने सानो नानीहरू हामीसँग छ, सानो नानीहरू, सानो अब भर्खरको उमेरकोहरू होइन, उहाँहरू चाहिँ किन त्यसरी जाने, उनीहरू किन मर्ने? अब हामी उमेर पुगेकोहरू चाहिँ बरु जाँदै गर्दा पनि अरूलाई ढुक्क हुन्थ्यो, धेरै वर्ष पुगिसकेको हामीले धेरै सुन्यौँ। अहिले हाम्रो ज्ञानेश्वर चर्चको पास्टर गुरुबा र हाम्रो सामुएल कार्तक पास्टर गुरुबा, उहाँहरू दुईजना गएको थियो, राम्रै भयो, त्यो त जानै पर्ने थियो भन्ने सबैको मुखबाट सुनिरहेका छौँ। तर सामुएल चाहिँ बाँच्नु पर्ने थियो नि, उहाँ चाहिँ बाँच्नु पर्ने थियो नि भन्ने धेरैको मुखबाट हामीले सुनेका छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो कुराहरू, तर परमेश्वरको इच्छा चाहिँ अलग्गै छ। त्यस कारणले गर्दाखेरि हामीले शरीर मार्नेसँग डराउनु पर्दैन, शरीर मार्नेसँग डराउनु पर्दैन, तर आत्मा मार्नेसँग चाहिँ हामी डराउनु पर्छ। शरीर र आत्मा मार्नेसँग हामी डराउनु पर्छ। त्यसै गर्दा प्रकाश 21 को हामीले 8 पदमा हेऱ्यौँ भने त्यहाँनिर म पढ्छु है त, एकचोटि म पढ्छु, त्यो खण्डलाई म पढ्नेछु। यहाँ मेरो मोबाइलले के भन्यो, यहाँनिर अगाडि एउटा के लेखेर आउँदैछ। प्रकाश 21:8, तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्ति पूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्केको कुण्डमा हुनेछ, जो दोस्रो मृत्यु हो। त्यसले गर्दाखेरि यहाँनिर आज तपाईँ र म परमेश्वरलाई जानेर पनि यस्ता कामहरूतिर लागिरहेको, त्यसले गर्दाखेरि हामीले बुझ्न पर्ने कुरा चाहिँ हामी परमेश्वरलाई जानेका मानिसहरू हौँ। शरीरको लागि हामीले धेरै कुराहरू सोचिरहेका छौँ। संसारमा रहेको कारणले गर्दा शरीरको लागि धेरै कुराहरू सोचिरहेका छौँ। मैले शरीरलाई स्वस्थ राख्नुपर्ने कुरा आफ्नै ठाउँमा छ, मैले शरीरलाई सुन्दर राख्नुपर्ने आफ्नै ठाउँमा छ, शरीरलाई राम्रो राम्रो ठाउँमा सुत्न दिने होइन, राम्रोसँग लाउने खानेदेखि लिएर विभिन्न कुराहरू हुन त हो। परमेश्वरको कामको निम्ति शरीर पनि एकदमै आवश्यक छ, नभए भने हामीले कसरी गर्न सक्छौँ? परमेश्वरको काम गर्न सक्दैनौँ, परमेश्वरको बदनाम पनि हुन्छ। र परमेश्वरको निम्ति हाम्रो शरीर पनि आवश्यक छ। तर हामी शरीर मर्नेसँग डराउनु भएन। भोकले मरोस्, प्यासले मरोस्, जेसुकै भएर मरोस्, रोगले मरोस्, तर परमेश्वरको आज्ञालाई हामीले उल्लङ्घन, सम्बन्धलाई हामीले तोड्नु भएन। यदि त्यसरी तोड्यौँ भने शरीर पनि मर्छ, आत्मा पनि हामीले मारिराखेका हुन्छौँ। तर शरीर मरोस्, हामी परमेश्वरसँगको सम्बन्ध चाहिँ हामी छोड्दैनौँ, उहाँसँगको समर्पणता चाहिँ हाम्रो रहिरहनेछ। त्यो प्रकारको एउटा जीवन भयो भने चाहिँ हामी दुइटै कुरो बचाउनेछौँ, शरीर पनि आत्मा पनि। हामीलाई दोस्रो मृत्यु छैन, हाम्रो शरीरको मृत्यु हुनेछ, कुनै पनि समय हुनेछ शरीरको मृत्यु। हामी बलियो हुँदा नै हुनेछ, हामी स्वस्थ हुँदा नै हुनेछ, हामी रोग बिरामले हुनेछ, हामी खाना नपाएर हुनेछ होला, हामी पहिरोमा परेर, त्यो धेरै धेरै प्रकारले यो शरीर मृत्यु हुन्छ, तर पनि हामी जीवित छौँ। आमेन। हामी जीवित छौँ किनभने परमेश्वर हामीसँग हुनुहुन्छ। यहाँनिर यो शरीर मार्नेसँग डराउन आवश्यक छैन। अब मैले अलिकति तलतिर हेर्दैछु, यो संसारको कुरा हामीले पहिलो यूहन्ना 2 अध्यायको केही पद त्यहाँ हेऱ्यौँ भने चाहिँ त्यहाँ यस्तो प्रकारले लेखिएको छ। म त्यो पनि तपाईँहरूको अगाडि पढिहालौँ अनि अन्तिम खण्ड पढ्छु म, त्यसपछि अन्तिम पनि म गर्नेछु। पहिलो यूहन्ना दोस्रो अध्यायमा, पहिलो यूहन्ना दोस्रो अध्यायमा 15 अनि 16 यहाँ के लेखेको छ भने, संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन, किनकि संसारमा भएका सबै थोक अर्थात् शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेखी पिताबाट आएका होइनन् र संसारबाट आएका हुन्, तर संसारबाट आएका हुन्। संसार बिति जान्छ र त्यसको समय चाहिँ सधैँभरि रहन्छ। परमेश्वरको कुरा शरीरले खोज्दैन। शरीरले खोज्ने भनेको संसारकै कुरा मात्रै हो। त्यसै कारणले हामी आत्मामा हिँड्नेहरू, हामी आत्मा र शरीर दुईटै कुरामा हिँड्ने भएको कारणले गर्दा हामी आत्मालाई बढी जोड दिने अनि आत्मिकी कुराहरूमा बढी जोड दिने कारणले गर्दा हामी शरीरका कुराहरूलाई कतिचोटि मार्छौँ। शरीरको इच्छाहरूलाई हामीले मार्नुपर्ने हुन्छ। यदि शरीरमा जिउँ भने चाहिँ हामी शरीरमै मर्न पुग्छौँ। त्यसले गर्दाखेरि यहाँनिर संसारका कुराहरू, शरीरले खोज्ने कुराहरू प्राय संसारको कुराहरू हुन्। आत्माले खोज्ने कुराहरू चाहिँ स्वर्गका कुराहरू हुन् अथवा अनन्तको कुराहरू चाहिँ आत्माले खोजिरहेको छ। त्यसै गर्दा शरीर र आत्मा दुवैलाई मार्न सक्नेदेखि चाहिँ हामी डराउनु पर्छ। शरीरलाई मात्रै मार्नेदेखि चाहिँ हामी डराउनु पर्दैन। भोकदेखि डराउनु पर्दैन, शोकदेखि डराउनु पर्दैन, हामीलाई रोगदेखि डराउनु परेन, कुनै पनि त्यस्तो समस्याहरू आउँदा डराउनु पर्दैन। किनभने हाम्रो शरीर मरिजाँदा पनि हामी परमेश्वरसँग चाहिँ हाम्रो जीवन छ, परमेश्वरसँग हामीसँग हुनुहुन्छ भन्ने कुरा यो निश्चयताले अगाडि बढ्यौँ भने परमेश्वर आफ्नो समयमा सबै कुरालाई पुरा गर्दै जानुहुन्छ। यसकारण तपाईँ र मलाई परमेश्वरले राखिराख्नु भएको छ। कति दिन राख्नुहुन्छ, कति समय राख्नुहुन्छ, कहिलेसम्म राख्नुहुन्छ, उहाँको इच्छामा भर्पर्छ। उहाँले त्यो योजना पुरा गर्नुहुन्छ। तर तपाईँ र मेरो विचार, तपाईँ र मेरो इच्छा चाहिँ के हो त भन्दाखेरि हामी डराउनु पर्ने चाहिँ परमेश्वरसँग, जसले आत्मा र शरीरलाई मार्दछ। अनि यसकारण हामी आत्मामा हिँड्नु पर्नेहरू चाहिँ, आत्मामा हिँड्नेहरू चाहिँ शरीरको अभिलाषालाई, शरीरको इच्छालाई पुरा गरिराख्नु त्यति पर्दैन। किनभने हामी आत्मामा छौँ, शरीरमा पनि छौँ, तर शरीरको कुराभन्दा हामी आत्माको कुरालाई बढी लिएर जान्छौँ। यसो गऱ्यौँ भने चाहिँ तपाईँ र मेरो जीवनमा पवित्रता, जागृति, परमेश्वरको उपस्थिति त्यहाँ आउनेछ। अनि मात्रै मानिसहरूले तपाईँ र मेरो जीवनमा कुराहरू देख्नेछन्। अब म लगभग अन्तिम खण्डलाई हेर्दैछु। अन्तिम खण्ड हेरेर म अन्तिम पनि गर्नेछु है त। 8 अध्यायमा अलिकति हेर्नु है त, त्यहाँनिर रोमी 8 अध्यायको तपाईँले 35 पदलाई त्यहाँ हेर्नुभयो भने त्यहाँ लेखिएको यस्तो छ, तपाईँ र म यदि साँच्चै आत्मामा हिँडेका छौँ भनेदेखि, आत्मामा छौँ भनेदेखि चाहिँ हामीलाई कसैले हामी ख्रिस्ट हाम्रो परमेश्वरबाट, त्यो प्रेमबाट अथवा त्यो सम्बन्धबाट अलग गर्न सक्दैन। यहाँनिर त्यो कुराहरू लेखेको छ। कसले हामीलाई ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कष्टले अथवा दुःखले वा खेदोले वा अनिकालले वा नग्नताले अथवा खतराले वा तरवारले? हामी परमेश्वरसँगको सम्बन्धमा अथवा उहाँको प्रेममा आत्मा र शरीरलाई मार्ने जो चाहिँ हुनुहुन्छ उहाँसँग उहाँको आज्ञा पालन गरिराखेका छौँ भने यस्ता कुनै पनि कुराले हामीलाई शरीर मार्छ होला, ठिकै छ, तर हाम्रो जीवन मर्दैन, हामी अनन्त राज्यमा प्रवेश गर्नेछौँ। हालेलुया। अलिकति तलतिर फेरि हेऱ्यो भने हामीले 38 र 39 हेऱ्यो भने त्यहाँ के छ भने, किनकि म यो पक्का गरी जान्दछु कि मृत्युले वा जीवनले, स्वर्गदूतहरूले वा प्रधानताहरूले, वर्तमानका कुराहरूले वा पछि हुने कुराहरूले वा शक्तिहरूले, उचाइले वा गहिराइले वा सारा सृष्टिमा कुनै पनि कुराले ख्रिस्ट येशू हाम्रा प्रभुमा भएका आमेन। कुनै पनि त्यस्ता कुराहरू छैनन् जसले तपाईँ र मलाई गिराउने। तपाईँ र म जब आत्मामा हिँड्छौँ र परमेश्वरसँग हाम्रो सम्बन्ध बलियो छ भने यस्ता कुनै पनि कुराले, आकाशका कुराले, संसारका कुराहरूले, भनौँ न भौतिक कुराहरूले, आर्थिक कुराहरूले, कुनै पनि शारीरिक कुराहरूले हामीलाई अलग गर्न सक्दैन।
तर तपाईँ र म चाहिँ शरीर मार्नेहरूसँग डराउनु पर्दैन, शरीर मरोस् केही पनि छैन। तर तपाईँ र म पवित्रतामा हिँड्न, इमान्दारितामा हिँड्नुपर्छ, विश्वासयोग्यतामा हिँड्नुपर्छ। हर समय कुनै पनि यस्तो समय नहोस् जुन समय हामीले प्रभुलाई बदनाम बनाउने कुरा हाम्रो जीवनमा नहोस्, त्यस्तो समय नआओस्। बरु हाम्रो शरीरलाई त्याग्नुपर्छ भने पनि, हामी शरीर छोड्नुपर्छ भने पनि, हामी प्रभुसँगको सम्बन्धलाई हामीले लिइराख्यौँ भने, हामीले आत्माका कुराहरूलाई लिइराख्यौँ भने, जब जब हामी आत्मामा बढ्दै जान्छौँ त्यहाँ पवित्रता आउँछ, त्यहाँ इमान्दारिता आउँछ, त्यहाँ विश्वासयोग्यता आउँछ, त्यहाँ एकदमै राम्रो सम्बन्धहरू आउँछ, पवित्र सम्बन्धहरू आउँछ, अनि त्यहाँनिर अनन्त जीवनका कुराहरू आउँछ, अनि जागृतिका कुराहरू आउँछ जब जब हामी आत्मामा बढ्दैछौँ। तर शरीरतिर, शरीरको संसारको कुराहरूतिर हामी बढ्दै गयौँ भने चाहिँ हामी शरीर हामीले नाश गर्दै गरिराखेको अवस्था आउँछ, हाम्रो आत्मा पनि नाश गर्दै गरिराखेको कुराहरू आउँछ। त्यसले गर्दाखेरि हामी आत्मामा जिउने, हामी आत्मामा हिँड्नेहरू शरीर मार्नेसँग, शरीर जुनसुकै कुराले मारोस् डराउनु पर्दैन, आत्तिनु पर्दैन। शरीर मार्नेसँग डराउनु पर्दैन। शरीर मरे पनि केही छैन, शरीर मर्छ, आज मर्न सक्छ, भोलि मर्न सक्छ, पर्सि मर्न सक्छ, होला 30 वर्षपछि, 100 वर्षपछि एक दिन शरीर मर्छ, केही पनि छैन। तर हामी डराउनु पर्ने चाहिँ हाम्रो परमेश्वरसँग, जसले शरीर अनि आत्मा अनन्त अनन्त तडपनु पर्छ। त्यसले गर्दा अहिले हामी यो शरीरमा छँदाखेरि, हामी शरीरमा हुँदै पनि हामी आत्मामा हिँड्नु पर्यो, आत्मिकी रूपमा अगाडि बढ्नु पर्यो, संसारको ढाँचामा होइन, संसारका ती देखिसकेका कुराहरूमा पनि होइन। आज संसारलाई हेऱ्यो भने हरेक प्रकारका, आज इसाईहरूलाई हेऱ्यो भने, युट्युबतिर हेऱ्यो भनेदेखि अनि संसारको अहिले यति सजिलो भएको छ, विभिन्न प्रकारका कुराहरू आज बाधा विरोध गर्ने कुराहरू विभिन्न प्रकारका आइरहेको छ। तर होइन, हामी चाहिँ परमेश्वरको उपस्थितिमा आत्मामा रहेर आत्मामा बढिरहने, आत्मामा बढिरहने, आत्मामा बढिरहने। किनभने यो दिनहरू यस्तो आइरहेको छ, शरीरमा होइन, हामी धेरै होइन, हामी आत्मामा मन लगाउनु पर्ने छ। संसारका कुराहरूमा होइन, हामी स्वर्गका कुरा, त्यो माथिका कुराहरूतिर हामीले मन लगाउनु पर्ने हो। दिनहरू आइराखेको छ, यो समयहरू आइराखेको छ। अनि कुनै पनि समय यस्तो समय आउन सक्छ, तपाईँ र म यो शरीरलाई छोड्नुपर्ने अवस्था हुन्छ। त्यसले गर्दाखेरि यो शरीरमा छँदै आत्मामा हिँड्नुपर्छ, परमेश्वरको कामलाई हामीले पुरा गर्नुपर्छ, परमेश्वरको योजनालाई हामीले पुरा। तपाईँलाई परमेश्वरले के कुरा देखाउँदै हुनुहुन्छ, तपाईँलाई जीवित राख्नु, शरीर मार्नको लागि धेरै कुराहरू छन् यो संसारमा, थुप्रै कुराहरू छन् शरीर मार्नको लागि। सायद तपाईँ र मेरो लागि मानिसै दुश्मन भएर बसेका होला, तपाईँ र मेरो लागि रूढी आउँदै होला, तपाईँ र मेरो लागि रोग आउँदै होला, तपाईँ र मेरो शरीर मार्नलाई भोक प्यास आउँदै होला, तपाईँ र मेरो शरीर मार्नलाई विभिन्न प्रकारका कुराहरू आउला। तर पनि हामी डराउन आवश्यक, जस्तो सुकै अवस्था झन् हामी आत्मामा बढ्नुपर्छ, झन् हामी आत्मामा बढ्नुपर्छ। अनि हामीले के गर्नुपर्ने, अरू परमेश्वरले हामीलाई के अराउँदै हुनुहुन्छ, तपाईँको हृदयमा के भन्दै हुनुहुन्छ, तपाईँलाई के कुरो अराउन लागिराख्नु भएको छ, तपाईँलाई के कुरो गर भन्दै हुनुहुन्छ, तपाईँ गर्नुहोस्, गर्नुहोस्, आत्मामा बढ्नुहोस्। अनि परमेश्वरले तपाईँ र मलाई आत्मा र शरीरमा बचाउनु भन्दैछ, फल्नाले यसो भन्दैछ, हाम्रो शरीर मारिदिन्छ होला, हामी त भोक बोकै हुन्छौँ होला, त प्यासै होला, अब विभिन्न प्रकारका कुराहरू आउँदै गर्दाखेरि हामी डराएर तर्सिएर परमेश्वरदेखि पनि अलग हुने, आत्माको कामलाई हामीले बिर्सिदिने, आत्माले अराएको कामलाई बिर्सिदिने गऱ्यौँ भने चाहिँ हामी नाश हुनेछौँ। त्यसले गर्दा प्रियहरू, यी दिनहरू यस्तो दिनहरू आइराखेको छ, हरेक कदम हाम्रो लागि चुनौतीपूर्ण छ।
हामी कसरी कदमहरू बढाइराखेका छौँ, हामीले कसरी बोलिराखेका छौँ, होइन, कसरी हामीले अरूलाई बताइराखेका छौँ, हाम्रो अगाडि के भइराखेको छ। अनि आज एकदमै होसियार हुनुपर्ने अवस्था आएको छ तपाईँ र म, किनभने तपाईँ र मलाई संसारको यो बाङ्गो टेढो भएको यो पुस्ता हिँडाउने भनेर राखिएको छ। त्यसो गर्दाखेरि हामी आज हाम्रो शरीर, हामीले शरीरपछि हामीले यो शरीरपछि हामीले केही पनि गर्न सक्दैनौँ। शरीर हुन्जेल मात्रै हो। त्यसले गर्दाखेरि यो शरीर स्वास्थ्य छ हामीसँग, होइन? शरीर कतिको गाह्रो छ, कतिको शरीर। त्यसले गर्दाखेरि हामी विचार गर्नुपर्ने कुरा चाहिँ हाम्रो शरीरमा त्यो शरीर मात्रै मार्न लागिराखेका केही कुरा आइराखेको छ, तपाईँ डराउनु भइराखेको छ, मेरो शरीर अब मर्छ होला, मरिन्छ होला, मान्छेहरू चिन्ता लिनु पर्दैन, शरीर त मर्छ प्रियहरू, तर हामीलाई नरकमा हाम्रो आत्मा र शरीर नै लगाउन सक्ने, फ्याँक्न सक्नेहरूको लागि हामी होसियार हुनुपर्छ। त्यस्ता कुरामा हामी जोगिनुपर्छ र परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। अनि त्यही कुरा प्रभु येशू ख्रीष्टले पनि आफ्ना चेलाहरूलाई भनिराख्नु भएको थियो कि तिमीहरू शरीर मार्नेसँग नडराओ, तर शरीर र आत्मा दुवै मार्नेसँग चाहिँ डराओ। त्यसै गर्दाखेरि म यो खण्डलाई एकचोटि फेरि दोहोऱ्याएर अन्तिम गर्नेछु। तिनीहरूसँग नडराओ जसले शरीरलाई मार्छन्, तर आत्मालाई मार्न सक्दैनन्, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ। शरीरलाई मार्नेसँग नडराओ, किनभने आत्मा मार्न सक्दैन। शरीर मात्रै हो उसले मार्ने, भोकले मार्ने शरीर मात्रै हो, त्यसलाई कुटेर मार्ने शरीर मात्रै हो, होइन? विभिन्न प्रकारले हाम्रो शरीरलाई मार्न सक्छ संसारमा हेऱ्यो भनेदेखि, तर आत्मालाई मार्न सक्दैन। अनि त्यस्ताहरूसँग नडराऊ। यदि त्यस्तासँग डराएर हिँड्यो भने हामी आत्मामा पनि मर्छौँ, हाम्रो त्यो अनन्त जीवन पनि हराउँछौँ। हाम्रो जिउँदो परमेश्वर जसलाई हामीले विश्वास गरेका छौँ, जसलाई हामीले पछ्याएका छौँ, जसको आज्ञा पालन गरेर अझै पवित्रतामा भएर उहाँ मैले सक्ने कुरा के छ त प्रभुको निम्ति गर्नुपर्ने, के अराउनुहुन्छ त उहाँले यतिखेर हामीलाई, त्यो कुराहरू गर्नलाई आलटाल नगरौँ, हामी गरौँ प्रभुको निम्ति। एउटा प्रभुलाई महिमा दिने कुराहरू चाहिँ हामीलाई त्यस्तो कुराहरू छ भने त्यो गर्नलाई हामी हिच नकिच्याउँ। प्रभुले हामी सबैलाई यस वचनबाट आशीर्वाद दिनुभएको होस्। र हामी अबको दिन भनेको हामी आत्मामा बढ्दै जाने, शरीरका कुराहरूलाई मार्दै जाने कुन समय हुन्छ हामीलाई थाहा छैन। हामीले यो संसार अनि शरीरलाई छोड्न पर्छ। हामीले अरूलाई बिचरा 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 भन्दा भन्दै कतिखेर कुन समय आउँछ हामीलाई थाहा छैन, जसलाई हामीलाई पनि कसैले बिचरा भन्न पुग्छन्। त्यसकारण प्रियहरू, हामी यतिखेर बडो सचेत भएर हामी लागिरहौँ, किनभने यतिखेर हामीले मण्डलीका प्रियहरूलाई भेट्न सकेका छैनौँ, गएर घरमा भेट्न सकेका छैनौँ, मण्डलीमा आएर भेट्न सकेका छैनौँ। कतिजना सम्पर्कमै हुनुहुन्न यतिखेर, कतिलाई त राम्रो पनि भइरहेको होला, तर कतिलाई एकदमै गाह्रो भइरहेछ। कहिले हामी खुल्छ र मण्डलीमा गएर एकसाथ बसेर प्रार्थना गरौँ, प्रभुलाई महिमा दिउँ भन्ने कुराहरू पनि भइराखेको छ। त्यसले गर्दाखेरि हामी प्रार्थना गरौँ, आत्मामा हराएको कुराहरूलाई गरौँ, शरीरले हराएको कुराहरूलाई होइन प्रियहरू। अनि हामी सबैजना एकसाथ यो शरीरमा रहन्जेलसम्म प्रभुलाई, प्रभुले हराएका कुराहरूलाई एकदमै ढिलो नगरिकन काम गर्ने गरौँ। प्रभुलाई महिमा होस्। धन्यवाद। वचनलाई यहीँ राख्दछु। परमेश्वरले यस वचनबाट हामी सबैलाई आशीर्वाद दिनुभएको होस्। म अन्तिम प्रार्थना दिनेछु है त। तपाईँको अनुग्रह, दया, कृपा सबै कुराको निम्ति धन्यवाद परमेश्वर। तपाईँले आजको दिन हामीलाई तपाईँको अनुग्रह दिनुभएको छ।
हामी शरीरमा स्वास्थ्य रहेका छौँ। प्रभु तपाईँलाई महिमा दिन पाइराखेका छौँ, धन्यवाद चढाउन पाइराखेका छौँ। हर समय हर पल प्रभु तपाईँ हाम्रो साथमा हुनुहुन्छ। हामी यतिखेर एक प्रकारले भन्ने हो भनेदेखि नजरबन्द जस्तो, हामी घरबाट बाहिर निस्किन पाएका छैनौँ, साथीभाइहरू भेटघाट गर्न पाएका छैनौँ, हाम्रो आफन्तहरूसँग भेटघाट गर्न पाएका छैनौँ। हामी यस्तो अवस्थामा छौँ, यो वातावरण आएको छ, यो अवस्थाहरू आएको छ, यो परिस्थितिहरू आएको छ, अनि भोलि कस्तो हुन्छ हामी जान्दैनौँ। तर पनि तपाईँको वचनले भने जस्तै गरिकन यही बेला तपाईँको महिमाको निम्ति गर्न पर्ने कुराहरू अनि आत्मामा हिँड्ने कुराहरू, जागृतिमा हुने कुराहरू प्रभु तपाईँले हामीलाई पवित्र आत्माद्वारा हामीलाई, हामी शरीरतिर लागेर शरीरका कुराहरूलाई पछ्याएर शरीरका कुराहरूको लागि हाम्रो दिलो ज्यान दिएर मरिमेटेर हामी यदि त्यो प्रकारले गरिराखेका छौँ भने आज हामी शरीर त मार्दै नै छौँ, मर्दैछ, तर आत्मा पनि मर्दैछ। यसै कारण वचनमा तपाईँले भन्नुभएको छ, शरीर मार्नेहरूसँग नडराओ, किनभने उनीहरूले आत्मालाई केही गर्न सक्दैन, आत्मा मार्न सक्दैन। तर डराउनु पर्छ त शरीर र आत्मा दुवै मार्नेलाई र नरकमा फाल्ने जो परमेश्वर हुनुहुन्छ। तपाईँ र मलाई जुन दिन उहाँले यो संसारबाट अलग गर्नुभयो, पवित्रतामा ल्याउनु भयो, आज अब अझै यी दिनहरूमा तपाईँ र मेरो जीवन अझै पवित्रतामा रहन पर्ने, अझै पवित्रतामा रहन पर्ने, एक साथ मिलेर हामी प्रार्थनामा लागिरहन पर्ने, शरीरका कुराहरूलाई नाश गर्दै आत्माका कुराहरूमा बढ्न पर्ने। यस कारण परमेश्वर हामीलाई यो सबै कुरा गर्दै जानमा अझै तपाईँको आत्माको अभिषेक र आत्माको भरपुरी तपाईँले दिनुहोस्, ताजा अभिषेक दिनुहोस् र हामीलाई डोर्याउनुहोस् प्रभु। धन्यवाद। अहिले यतिखेर हामी फोनमा मात्रै बातचित गरिराखेका छौँ अनि अनलाइनमा मात्रै हामी कतिजना भेटेर सँगै गरिराखेका छौँ। प्रभु निरन्तर तपाईँले डोर्याइराख्नु भएको छ, सबैलाई त्यो हृदय त्यो मन दिनुभएको छ। आत्मामा तपाईँले अझै जागृति तुल्याउँदै हुनुहुन्छ, जागृत गराउँदै हुनुहुन्छ। किनभने आमाहरू लगातार रूपमा दुईजना चारजना भए पनि जुम अनलाइनबाट प्रार्थना गरिराख्नु भएको छ, जवानहरू प्रार्थना गरिराख्नु भएको छ, बाबु दाजुभाइहरू प्रार्थना गरिराख्नु भएको छ, आमा दिदीबहिनीहरू प्रार्थना गरिराख्नु भएको छ। निरन्तर प्रभु अझै यो प्रकारले तपाईँले डोर्याउनुहोस् प्रभु। अरू कति कुराहरू छन् जो हामीसँग छ, अरूलाई दिनुपर्ने, बाँडचुँड गर्नुपर्ने भए पनि त्यो कुराहरू पनि तपाईँले हामीलाई अगुवाई गर्नुहोस्, किनभने हामी दिन सकौँ। हामीलाई त्यो हृदय त्यो मन दिनुहोस्, हामी आत्मामा जिउन सकौँ, शरीरमा संसारमा होइन। हामीले यही कुराहरू हेरिराखेका छौँ। परमेश्वर हामीमा शरीरतिर हामी ढल्किराखेको छ भने त्यस्ता कुराहरू हामी शरीरतिर लागेको मनलाई हटाउँदै परमेश्वर तपाईँतिर लागेको मनलाई लगाउन सकौँ। तपाईँ परमेश्वरले हामीलाई आशीर्वाद दिनुहोस्। धन्यवाद, सबै कुरालाई धन्यवाद चढाउँछौँ। आजको वचनद्वारा तपाईँ प्रभुले हामी सबैलाई आशीर्वाद दिनुभएको छ। धन्यवाद, धन्यवाद, धन्यवाद चढाउँछौँ मुक्तिदाता येशू प्रभुको नाम, आमेन।